हे बरै हे बरै दसी धारा पुनरोए आमा, दसी धारा पुनरोए आमा, बाँची पठाम्ला तस्बिरै खिचेर। कस्तो लेख्यो नि भावीले करिमलीला ठैमालौ हजुर।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत गर्छु। म विश्व लिम्बू। समसामयिक राजनैतिक विषयवस्तुदेखि अन्य विविध विषयवस्तुमा हामी कुराकानी गर्ने गर्दछौँ र आजको विषयवस्तु अलिकति पृथक छ कि नेपाल आइडल जसरी अहिले चर्चामा छ त्यो विषयमा हामी आज कुराकानी गरिरहेका छौँ र हामीसँग आज अतिथिको रूपमा नेपाल आइडलका टप 6 फाइनलिस्ट भन्न रुचाउँछौँ हामी उहाँलाई, सुरज थापा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। सुरजजी, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद यहाँ सबैलाई।
ह्याप्पी सुरज थापा, नेपाल आइडलमा त्यो खालको एउटा पहिचान बनाउनु भएको थियो, अहिले अलिकति स्याड हुनुभएको हो?
छैन, स्याड त छैन, अलिकति सन्चो छैन, खोकीले गर्दा अलिकति टाउको दुखिरहेको छ, त्यस कारणले अलिकति त्यस्तो देखियो होला, तर म स्याड छैन, एकदम ह्याप्पी नै छु।
जस्तो तपाईँ कति सामाजिक सञ्जालहरू हेर्दै हुनुहुन्छ? किनभने सामाजिक सञ्जालहरूमा अहिले सुरज थापा यति छाइराख्नु भएको छ कि तपाईँको बहिर्गमनलाई लिएर यति धेरै क्वेसनहरू रेज भइराखेको छ। धेरै मानिसहरूले, सङ्गीतसँग आबद्ध मानिसहरू, त्यसै गरी कलाकारिता क्षेत्रसँग सम्बद्ध विविध व्यक्तित्वले तपाईँको बारेमा टीका टिप्पणीहरू गर्नुभएको छ, खास गरी तपाईँलाई समर्थन गरेर। कति हेर्नु भएको छ, के भन्नुहुन्छ?
अहिले चाहिँ व्यस्तताको कारणले मैले त्यति हेर्न पाएको छैन होइन, तर धेरैजनाबाट सुनेको छु न्युजहरू, धेरैजनाले सपोर्ट गर्नुभएको छ। उहाँहरूको मनमा मैले जुन ठाउँ बनाउन सकेँ, उहाँहरूको मन जित्न सकेको रहेछु, त्यही मेरो लागि सबैभन्दा ठुलो कुरा हो। एकदमै खुसी छु, उहाँहरूले मलाई जुन सपोर्ट गरिरहनु भएको छ, माया देखाइरहनु भएको छ, त्यसको लागि एकदमै म आभारी छु।
भन्नाले तपाईँले पर्टिकुलर कुनै सामाजिक सञ्जालमा भनौँ न, फेसबुकमा अथवा अन्य सामाजिक सञ्जालमा कसैको प्रतिक्रिया त्यसरी ठ्याक्कै हेर्न चाहिँ पाउनु भएको छैन?
छैन, हेर्न पाएको छैन। एकदमै अब व्यस्त भइयो बाहिरी पछि, अब सेड्युलहरू धेरै प्याक छन् होइन, धेरै अब फ्यामिलीलाई पनि टाइम दिनु पर्यो, साथीभाइ जसले अब सपोर्ट गर्नुभएको छ होइन, त्यो कारणले अनि अब जति पनि भेट्न आउनुहुन्छ मिडिया, उहाँहरूलाई टाइम दिँदा दिँदै अब त्यो हेर्नै पाएको छैन भनौँ न, तर म हेर्छु अब त्यो न्युजहरू।
नेपाल आइडलको मञ्चमा अहिलेसम्मको सबैभन्दा उत्कृष्ट पर्फर्मेन्स भनेर तपाईँको पर्फर्मेन्सलाई लिइएको थियो, जुन पर्फर्मेन्स खास गरी तपाईँले एउटा लोकको जुन विधामा तपाईँले आमाले सोध्लिन् नि खै छोरा भन्लिन् भनेर गाउनुभएको थियो। हाम्रो आम दर्शकको लागि कृपया त्यो दुई लाइन गुनगुनाइदिनुहोस् न, किनभने त्यहाँबाट तपाईँको फ्यान फलोइङ यति धेरै बढ्यो अथवा तपाईँको अहिलेसम्मकै बेस्ट पर्फर्मेन्स पनि भनियो त्यसलाई।
हजुर, त्यो गीत एकदमै मेरो पनि फेभरेट सङ हो, मलाई एकदम मनपर्ने, विशेष गरी चाहिँ मेरो ड्याडीको फेभरेट सङ भनौँ न। ड्याडीले म सानो हुँदा चाहिँ गुनगुनाउनुहुन्थ्यो, ड्याडीको मुखबाट सुनेको थिएँ। र त्यसमा जुन एउटा कथा छ, एउटा देशको लागि लड्दै गरेर अन्तिम भन्नाले गोली खाएर, गोली छातीमा थापेर एउटा शहीद हुन आँटेको एउटा सेनाको कथा होइन, त्यो मर्म त्यो कथा गीतमा व्यक्त गरेको छ र त्यो सम्झिँदाखेरि चाहिँ एकदमै मुटु नै निचोरेर आउँछ। र त्यसैले होला सायद मलाई त्यो गीतले छोएको थियो र सबै जनताहरूलाई पनि त्यो गीतले छोयो र म कोसिस गर्छु यहाँहरूसम्म अलिकति प्रस्तुत गर्न चाहन्छु है त। हे बरै हे बरै दसी धारा पुनरोए आमा, दसी धारा पुनरोए आमा, बाँची पठाम्ला तस्बिरै खिचेर। कस्तो लेख्यो नि भावीले करिमलीला ठैमालौ हजुर। हे बरै बाबाले सोध्लान् नि खोइ छोरा भन्लान्, र नजितै छ भनिदिए आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, रजै खुल्यो भन्दिए। दाजैले सोध्लान् नि खोइ भाइ भन्लान्, अंशै बढ्यो भन्दिए। भाइले सोध्लान् नि खोइ दाजै भन्लान्, घेरामा पर्यो भन्दिए। छोराले सोध्लान् नि खै बाबा भन्लान्, टोपी झिक भन्दिए। हे बरे बाबा रुन्छन् लौ वर्ष दिन, आमा जुगै भरि लौ हजुर। बाबा रुन्छन् लौ वर्ष दिन, आमा जुगै भरि लौ हजुर। धन्यवाद।
वाउ, एकदमै आङ नै सिरिङ्ग हुने गरी तपाईँले यो गीत गाउनुभयो। नेपाल आइडलको त्यो मञ्चमा पनि तपाईँले त्यही तवरले गाउनुभएको थियो। सुरजजी, अहिले फेसबुकहरूमा ट्रोल पनि बनेको छ, दर्शकले सोध्लान् नि खै सुरज भन्लान्, भोट किन्ने पैसा नपुगेर बाहिरिए भनिदिए भनिरहेछन्, के भन्नुहुन्छ?
त्यो हरेक मान्छेको अब आफ्नो आफ्नो अब हेर्ने दृष्टिकोण हुन्छ होइन, उहाँहरूले आफ्नो आफ्नो तरिकाले हेर्नुहुन्छ, तर त्यस्तो केही पनि छैन। अब यो रियालिटी सो हो होइन, यसमा चाहिँ अब टोटली भोटिङले नै हो अब माथि जाने या बाहिरिने होइन, र त्यही नियमले नै म बाहिरिएको छु। सायद अलिकति थोरै भयो होला यसपालि चाहिँ भोटिङ होइन, तर जति पनि भोट गरेर सपोर्ट गर्नुभएको छ उहाँहरू सम्पूर्णप्रति म कृतज्ञ नै छु। मलाई त्यस्तो कुनै खेद छैन बाहिरिनुमा चाहिँ।
होइन, जस्तो भित्र मनबाट हुन्छ नि यो भोटिङ सिस्टम चाहिँ, तपाईँ त नेपाली तारामा पनि भिड्नु भएको, टप 7मा आउनु भएको मान्छे होइन, त्यहाँ चाहिँ मिक्स्ड टाइपको थियो भोटिङको सिस्टम, जजको 50% र अडियन्सको 50%, तर यसमा चाहिँ खालि पब्लिकको मात्रै भयो। तपाईँलाई कुन चाहिँ बेटर लाग्यो?
बेटर चाहिँ जज पनि त्यसमा इन्भल्भ भएको भए चाहिँ बेटर नै हुन्थ्यो होइन, पब्लिक पनि प्लस जज पनि भएको भए धेरै राम्रो हो। तर अब आइडलको रुलमा चाहिँ अब इन्टरनेसनली नै यो आइडल अब जुन सिरिज छ यसमा चाहिँ अब पब्लिक भोटिङ नै टोटली 100% पब्लिक भोटिङ छ, त्यो रुल हो। त्यो रुल अनुसार नै अब त्यो चेन्ज गर्न मिलेन होइन, हरेक प्रोग्रामको आफ्नो आफ्नो रुल हुन्छ, आइडलको आफ्नो रुल छ। त्यो रुलले गर्दा नै होला सायद क्रेज पनि धेरै छ होइन, धेरै इमोसन पनि जोडिन्छ होइन जनताको अब हामी सिङ्गरहरूप्रति, त्यसले गर्दा नै अब सो पनि धेरै माथिल्लो लेभलमा छ, त्यही हो सायद। हजुर,
भनेपछि अब समग्रमा यो तपाईँको बहिर्गमन पश्चात तपाईँका फ्यान्स, फलोवर्स होइन, तपाईँलाई मन पराउने मानिसहरूले जसरी तपाईँको बहिर्गमनमा दुःख व्यक्त गरिरहेका छन्, उहाँहरूलाई सन्देश के दिनुहुन्छ तपाईँ?
जति पनि मलाई सपोर्ट गर्ने, मलाई भोट गर्नुहुने जनताहरू हुनुहुन्छ, म अब आशा थियो होला सायद उहाँहरूको म अझै अगाडि बढौँ होइन, बढाउन चाहनु पनि हुन्थ्यो, तर अब केही भोट नपुगेर म बाहिरिएको छु। तर उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि आइडलको यात्रा मात्रै मेरो रोकिएको छ, तर साङ्गीतिक यात्रा त रोकिएको छैन होइन, अझै धेरै गर्न बाँकी छ। मैले आइडलको मञ्चमा गएर आफूलाई चिन्न पाएँ, आफूभित्र के छ क्षमता होइन, मैले के गर्न सक्छु भन्ने कुरा त्यो चिनेँ, त्यो कन्फिडेन्ट लेभल बढेको छ। र म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, म अझै पनि निरन्तर लागिरहन्छु साङ्गीतिक क्षेत्रमा, यो कहिले पनि छोड्ने छैन होइन, र धेरै राम्रो राम्रो गीत आफैले पनि क्रिएसन गर्नेछु र यहाँहरू समक्ष म आइरहनेछु साङ्गीतिक कोसेलीहरू लिएर, चिन्ता नगर्नु होला, त्यही भन्न चाहन्छु।
चिन्ता नगर्नु होला भन्न। सुरजजी, जस्तो तपाईँ टप 6सम्म पुग्नुभयो होइन, तपाईँ विनर हुन्छु भन्ने भित्र मनमा कतिको लागेको थियो, कति पर्सेन्ट थियो त्यस्तो?
मलाई चाहिँ अब विनर भन्दा पनि अब त्यहाँ आइडलमा चाहिँ होइन टप 10सम्म पुगौँ, आफ्नो कुनै एउटा राम्रो प्रस्तुति दिन सकौँ, मान्छेको मन जित्न सकौँ, त्यही थियो। र जुन सोचेको थिएँ त्यो चाहिँ पुरा भयो। मैले सोचेको भन्दा अझै धेरै माया, धेरै सपोर्ट पाएँ। मेरो त्यो गीत, त्यो पर्फर्मेन्स बेस्ट होला भनेर मैले गाएको पनि थिइनँ होइन, मैले मनबाट गाएको थिएँ र त्यो कुराले संसारलाई छोयो, सबै धेरैले आँसु बगाउनु भयो।
र त्यो नै सबैभन्दा ठुलो पुरस्कार मेरो लागि साबित भयो। त्योभन्दा ठुलो एवार्ड त कुनै पनि छैन। म त्यो पुरस्कार एवार्डलाई त एकदम सानो ठान्छु। त्यसले जिन्दगीमा कुनै असर फरक पार्दैन, त्यसले केही सीमित केही टाइमको लागि मात्रै त्यसले खुसी दिने हो। जिन्दगी त धेरै लामो छ, धेरै स्ट्रगलहरू अझै बाँकी छ र जुन माया र साथ पाएको छु यो नै मेरो लागि सबैभन्दा ठुलो उपहार हो र यसलाई नै लिएर म अघि बढ्नेछु। त्यही हो।
नेपाल आइडलको मञ्चमा चाहिँ तपाईँले जुन आमाले सोध्लिन् नि भन्ने जुन गीत गाउनुभयो नि, त्यो चाहिँ आइडलको मञ्चमा चाहिँ त्यो चाहिँ माइलस्टोन नै भन्नुहुन्छ तपाईँ?
एकदमै हो। त्यो कुनै प्लानिङ, त्यो प्री प्लान थिएन कि यो गीत यस्तो हुन्छ होइन, यो गीत यसरी गाउँदा चाहिँ यसरी मान्छेले रुचाउनुहुन्छ भन्ने त सोचेकै थिएन। त्यो एउटा मनबाट गाएको गीत हो, एउटा कथा जुन मेरो ड्याडीले पनि भोगेको कथा, धेरै सेनाहरूले भोगेको जुन एउटा रियालिटी छ त्यसमा, त्यो कुराले मलाई छोयो, त्यो कुरालाई मैले फिल गरेँ, त्यही कुरालाई मैले व्यक्त गरेँ र त्यो चाहिँ अब सबैजनाले मन पराउनु भयो। त्यो मैले सोचेको भन्दा नि त्यो धेरै राम्रो भइदियो। त्यो यस्तो यस्तो होला, यतिसम्म यो प्रस्तुति मन पराउलान् जनताले भनेर त्यो कुनै सोचेकै थिएन, त्यो मेरो थिएन कुनै पनि त्यो अपेक्षा थिएन त्यसमा। त्यो सोचेको भन्दा धेरै नै बढी भएको हो त्यो चाहिँ।
तपाईँको त्यो त लुक्स पनि फरक, एकदमै चाहिँ ढाका टोपी लाएर दौरा सुरुवाल लगाएर अनि त्यसमाथि सारङ्गी बोकेर तपाईँले जसरी एउटा धमाका मचाउनु भयो, वास्तवमै त्यो तपाईँको म्युजिकल करियरमा पनि एउटा अविस्मरणीय क्षण हुनुपर्छ त्यो पक्कै पनि।
एकदमै यो चाहिँ मैले कहिले भुल्नै नसक्ने मेरो लागि ठुलो अचिभमेन्ट नै साबित भयो जुन यो लोकगीत मैले प्रस्तुत गरेँ, जुन एउटा त्यो एउटा गन्धर्वहरूको जुन कल्चर थियो, जुन उनीहरूले सारङ्गी रेटेर गाउने जुन कल्चर, जुन कथाहरू त्यो गीत मार्फत पोख्ने जुन कल्चर छ, त्यो कल्चर चाहिँ अब अझै जीवन्त हुन्छ जस्तो लाग्छ। सबै संसारले अझै हेर्न पायो यस्तो कल्चर। यो हाम्रो चाहिँ लोक संस्कृति यति धनी छ होइन, संसारभरिको कल्चरहरूमा पनि खोजेर जाँदा यति धेरै कल्चर भेटिन्न होला जति हाम्रो लोक संस्कृतिमा छ। यो कुरालाई मैले संसार सामु ल्याउन पाएँ, त्यो म एकदम आफूलाई एकदमै भाग्यशाली ठान्छु कि मैले त्यो काम गर्न पाएँ। मैले अलिकति भए पनि लोक क्षेत्रलाई, आफ्नो नेपाली सङ्गीतलाई विश्वमा चिनाउन पाएँ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो, अब मलाई गर्व लाग्छ यो कुरामा चाहिँ।
त्यो पुरानो गीत फेरि एकपटक चाहिँ सबैले खोजी गर्न फेरि थाल्नुभयो होइन, नसुनेकाहरूले पनि फेरि खोजी गर्न थाल्नुभयो। तपाईँ त्यसको एउटा कारक तपाईँ बन्नुभयो र त्यसमा तपाईँ पक्कै पनि गौरव गर्नुहुन्छ। अब जस्तो तपाईँ सारङ्गी आफै पनि फेरि मजाले रेट्नु हुँदो रहेछ, बजाउनु हुँदो रहेछ होइन?
सारङ्गी चाहिँ अब कस्तो छ भनेपछि मलाई चाहिँ अब एकदम मनपर्ने बाजा, एकदमै मन छुन्छ। धेरैचोटि कोसिस पनि गरेको छु सिक्ने होइन, तर त्यति सिपालु चाहिँ छैन म सारङ्गीमा। कसरी बजाइन्छ भन्ने कुरा थाहा छ होइन, तर त्यो सारङ्गीमा चाहिँ त्यो बजाउने चाहिँ धर्मदायी हुनुहुन्छ, जो एकदमै चर्चित सारङ्गी वादक हुनुहुन्छ, उहाँले मलाई साथ दिनुभएको। मैले चाहिँ एउटा पर्फर्मेन्स मात्रै गरेको, सारङ्गी लिएर गाइनीको एउटा गाउने शैली मात्रै प्रस्तुत गरेको हुँ। म त्यस्तो सारङ्गी वादक चाहिँ होइन होइन, त्यसमा चाहिँ बजाएको थिएन मैले, तर धेरैजना सायद झुकिनु भयो होला त्यो मेरो फिलले गर्दा पनि होइन, तर मेरो चाहिँ गीतमा मात्रै अब ध्यान थियो, केन्द्रित थियो फिलिङ्समा। सारङ्गी चाहिँ एउटा त्यो गन्धर्वलाई चाहिँ प्रेजेन्ट गरेको हो मैले चाहिँ।
तपाईँ आफै गन्धर्व हुनुभएको। अब अलिकति फ्ल्यासब्याकमा जाउँ, नेपाली तारामा पनि तपाईँ चाहिँ सिजन 2मा टप 7सम्म पुग्नुभयो, फेरि अब नेपाल आइडलमा टप 6सम्म पुग्नुभयो। अलिकति कम्पेयर गरिदिनुहोस् न, कस्तो फरक अनुभव दुईटामा?
फरक दुइटामा चाहिँ छ धेरै नै, किनकि नेपाली तारा चाहिँ एउटा नेसनल एउटा कम्पिटिसन हो, जुन देशभित्र मात्रै दर्शकहरू थिए त्यसमा होइन, त्यो इन्टरनेसनल लेभलमा त्यति थिएन, त्यति ठुलो मार्केट थिएन त्यसको। जुन अब आइडल त अब इन्टरनेसनलबाट चाहिँ अब देशमा आयो होइन, त्यो त पहिल्यैदेखि विदेशमा भइरहेको प्रोग्राम, त्यसको भ्यूहरू पनि धेरै हुनुहुन्छ, सेट ठुलो छ होइन, भ्युवर्स धेरै छन्, सबै क्वालिटीहरू धेरै छ यसमा। त्यसले गर्दा चाहिँ अब धेरै ठुलो प्लेटफर्म हो। अब एउटा नेपाली तारा चाहिँ अब नेपालको मात्रै हो र आइडल चाहिँ अब इन्टरनेसनल स्तरको प्लेटफर्म हो, त्यसले चाहिँ धेरै भिन्नता चाहिँ छ। हजुर।
जस्तो तपाईँ अब एक खालको नेपाली तारामा सहभागी भइसकेपछि एक खालको पहिचान बनाइसक्नु भएको थियो, तपाईँका केही गीतहरू पनि आएका थिए होइन, तैपनि तपाईँ फेरि यो मञ्चलाई किन छान्न पुग्नुभयो?
नेपाली तारामा चाहिँ 2064 सालमा म पार्टिसिपेन्ट थिएँ। त्यसमा त्यसले अलिकति थोरै नाम दिएको थियो होइन, त्यसबाट केही गीतहरू मैले रेकर्ड गरेँ, तर त्यति पपुलारिटी पछि पाएन। बिस्तारै बिस्तारै अब जति अब आफूले कामहरू पाउँछु होला सोचेको थिएँ त्यति भएन, किनकि त्यसको लागि अब धेरै निरन्तरता चाहियो। आफ्नो तर्फबाट पनि अब गीतहरू राम्रो राम्रो प्रस्तुत गर्नु पर्यो, अब निकालिरहनु पर्यो मार्केटमा। त्यो अलिक क्षमता थिएन मेरो फ्यामिली ब्याकग्राउन्ड अलिकति आर्थिक स्तरमा अलिकति कमजोर नै थियो, त्यस कारणले त्यति सफल हुन सकेन म त्यो उसमा मार्केटमा, बजारमा। फेरि अब ब्याक टु नर्मल लाइफ जस्तै अब फेरि स्ट्रगल जिरोबाटै गर्नुपर्ने सिचुएसन थियो त्यति बेला।
अनि केही समयलाई मात्रै मान्छेहरूले चिने होइन, मान्छेहरूले सपोर्ट गरे, त्यसपछि फेरि मान्छेले बिर्सिए कि। अनि त्यसपछि म आफ्नै स्ट्रगलहरू गरिराखेँ, ब्यान्डहरूमा म गाउँथेँ, होटल रेस्टुरेन्टमा गाउँथेँ, थोरै पार्टीमा पनि गाएँ होइन, कतै कतै फ्रीमा पनि गाएँ। त्यस्तो अब दिनहरू पनि मैले धेरै देखेको छु। र त्यो नामको लागि चाहिँ म धेरै भौतारी, अब आफ्नो तर्फबाट फ्यामिलीबाट कुनै सपोर्ट थिएन कि धेरै लगानी गरेर एकदमै पपुलारिटी, एकदमै प्रमोसन गरौँ आफूलाई भन्ने त्यो कुनै सम्भवै थिएन। त्यसो म खोजिरहेको थिएँ बाटोहरू, कुन बाटोबाट म आफूलाई प्रमोट गर्न सक्छु, किनकि यो धेरै वर्ष म्युजिकमा बिताएँ, छोडेर जान पनि गाह्रो फेरि होइन, यत्रो 14 वर्ष बिताइसकेँ, अब छोडेर अर्को फिल्डमा जान पनि म सक्दिनँ थिएँ। त्यसैले म वेहरू खोजिरहेको थिएँ। र जब आइडल नेपालमा आयो अनि सबैभन्दा राम्रो मलाई बाटो चाहिँ त्यो लाग्यो। हामी एउटा निम्न स्तरीय ब्याकग्राउन्डबाट आएको मान्छेहरूलाई चाहिँ आइडलले चाहिँ धेरै सपोर्ट गर्यो, संसार सामु हामीलाई ल्याइदियो, चिनाइदियो, फ्रीमा प्रमोसन भनौँ न, हामीले कुनै पैसा पे गर्नु परेन त्यसमा। त्यसले गर्दा चाहिँ सबैभन्दा ठुलो एउटा मेरो लागि त्यो बाटो खुल्यो भन्छु।
ट्यालेन्टको कदर पनि भयो।
हजुर, ट्यालेन्टको कदर पनि भयो र त्यो एकदमै मेरो लागि एकदमै लक्की साबित भयो यो आइडलको मञ्च चाहिँ।
जस्तो अब सुरजजी, अब एकदम यथार्थमा कुरा गर्दाखेरि अहिले तपाईँको फ्यान फलोवर्स धेरै नै छन् होइन, सबैले तपाईँलाई चिन्नुहुन्छ, नचिन्ने सायदै कोही हुनुहुन्छ जसले नेपाल आइडललाई फलो गर्नुहुन्छ, अथवा त्यो नभए पनि अप्रत्यक्ष रूपमा अरूले पनि धेरैले मान्छेले तपाईँलाई चिन्नुहुन्छ। तर यो चिनाई, यो एउटा खालको चमक धमक, यो पनि केही क्षणिक मात्रै हुँदैन। यदि तपाईँ सङ्गीतमा अलिकति जुझारू भएर निरन्तर रूपमा लाग्नु भएन भने त यो चमक धमक पनि होइन एक हिसाबले क्षणिक मात्रै पनि हुन सक्छ नि। यसमा तपाईँ कतिको अलर्ट हुनुहुन्छ?
एकदम राइट हजुरले भन्नुभएको कुरा। यो चाहिँ कुनै पनि अब कम्पिटिसन रियालिटी सो भनेको केही महिना केही वर्षसम्म मात्रै यसको असर रहन्छ, चिन्नेहरू फ्यानहरू पनि। त्यसपछि अब जति समय बित्दै जान्छ फेरि त्यो ठाउँमा नयाँ मान्छे आइदिन्छ होइन, फेरि नयाँ नयाँ अब सोहरू, यसको सिजन 2 होला भोलि हाम्रो ठाउँमा अरू मान्छेहरू हुन्छ होइन, त्यो फ्यानहरू त चेन्ज भइरहन्छ, उनीहरूको आइडल पनि चेन्ज भइरहन्छ। तर अब सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो निरन्तरता हो, हामीले कसरी मिहिनेत गरेर कसरी फोकस भएर लाग्ने, काम कसरी गरिराख्ने होइन, यो फिल्ड छोड्नु भएन। मेरो चाहिँ त्यही छ, म चाहिँ अब जीवनको अन्तिम कालसम्म पनि म्युजिकलाई छोड्दिनँ, म काम गरिरहन्छु, निरन्तरता दिइरहन्छु। कुनै न कुनै बेला कुनै न कुनै अब सङ्गीत मार्फत फेरि दर्शक सामु आउनेछु। त्यही हो मेरो प्रयास चाहिँ जारी रहनेछ। म यो फिल्ड छोडेर चाहिँ, यो मैदान छोडेर चाहिँ भाग्ने छैन।
मैदानमा डटेर तपाईँ लाग्नुहुन्छ। अब अलिकति यो ट्यालेन्टको कुरा गर्दाखेरि तपाईँको ट्यालेन्टलाई सबैले कदर गरेकै छन्, तर पनि तपाईँ जहाँसम्म पुग्नुपर्ने यो भोटिङको कारणले तपाईँ त्यहाँसम्म पुग्नु भएन भन्ने आम मानिसको एउटा बुझाइ छ, आम दर्शकको बुझाइ छ होइन? यो भोटिङ सिस्टम गलत हो?
भोटिङ सिस्टम चाहिँ अब गलत नै भन्न मिल्दैन, किनकि त्यो अब प्रोग्राम अनुसारको फर्मेट हुन्छ होइन। अब आइडलको अब छुट्टै रुल हुन्छ, अरू कुनै कम्पिटिसन जस्तो अब रेडियो नेपालको कम्पिटिसनहरू लाइभ हुन्छन्, त्यसमा त्यस्तो रुलहरू हुँदैनन्, आफ्नो आफ्नो फरक फरक रुल हुन्छ। त्यही चिजहरूले गर्दा नै अब प्रोग्रामहरू कति पपुलर हुने जनता सामु भन्ने कुरा हुन्छ। भोटिङलाई रङ भन्न मिल्दैन, त्यसले आफ्नो रुलहरू फलो गरेको छ र जुन अब दर्शक जनता सामु हामीलाई यति क्लोज, यति इमोसनल कनेक्ट गरेको छ, यो कुराले यो हामीलाई फाइदा नै दिइरहेको छ, यसले कुनै घाटा चाहिँ छ जस्तो लाग्दैन मलाई।
कतिपयले त पैसा हुने अथवा माहौल बनाउन सक्ने मात्रै अगाडि बढ्छन् भन्ने जस्तो पनि प्रश्नहरू उठाएका छन्।
त्यो चाहिँ एकदमै म गलत मान्छु। पैसा हुनेहरू नै सबै सफल हुन्छन् भन्ने छैन, किनकि संसारमा धेरै उदाहरणहरू छन् होइन, धेरै तल्लो स्तरबाट निम्न जिरोबाट सुरु गर्नेहरूले नै संसारमा इतिहास रचेका छन्। त्यसै पैसा नै ठुलो कुरो होइन, काम गर्नु ठुलो कुरो हो। काममा इमान्दार हुनु पर्यो र निरन्तरता दिनु पर्यो, आफूमा विश्वास हुनु पर्यो। र म त्यही सोच्छु कि हार जितले चाहिँ जिन्दगीमा कुनै पनि असर गर्दैन, केही क्षणिक असर मात्रै हो। जितेपछि केही क्षणिक खुसी मिल्छ होइन, तर त्यसले जिन्दगीभरिलाई चाहिँ पुग्दैन। जिन्दगीभरि चाहिँ जो डटेर लाग्छ, जो आफ्नो काममा इमान्दारिताका साथ काम गरिरहन्छ, त्यो मान्छे नै सफल मान्छे हो जस्तो लाग्छ मलाई।
भनेपछि पैसावालले आइडलको टाइटल जित्छ भन्ने जो कतिपयको बुझाइ छ त्यो चाहिँ गलत हो।
एकदमै गलत हो। यदि त्यसरी पैसाले आइडल हुने भए होइन, यत्रो लगानी गरेर यत्रो संसारभरिबाट मान्छे छानेर चाहिँ ल्याउँथेन होला, किनकि यत्रो आइडलको पनि यति ठुलो लगानी छ त्यसमा होइन। अनि त्यो इन्टरनेसनल रुल फलो गर्नुपर्छ। यसलाई नेपालको आइडलको म्यानेजमेन्ट टिम मात्रै नभएर इन्टरनेसनल आइडलकै टिमले यसलाई हेरिरहेछ, हरेक कुराहरू एक एक चिजहरू उसले हेर्छ, वाच गर्छ। भोटिङको कुरा पनि उनीहरूले नै हेरेर चाहिँ डिसाइड गर्ने हो होइन। त्यस कारण एकदम फेयर हुन्छ यो शङ्का त अब उब्जिहाल्छ हरेक मान्छेलाई, आफ्नो मनपर्ने मान्छे बाहिर भने चाहिँ अब धाँधली भयो यस्तो कुराहरू, त्यो शङ्का उपशङ्का मात्रै हुन्, त्यसमा चाहिँ कुनै पनि त्यो शङ्का गर्ने ठाउँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
जजेसलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा?
जजेसहरू चाहिँ एकदमै मेरो एकदम मनपर्ने एकदम आइडलहरू नै हुनुहुन्छ उहाँहरू। उहाँहरू चाहिँ अब वर्षौँदेखि सङ्गीतमा तपस्या गरिरहनु भएको, सङ्गीतमा उहाँहरूले योगदान दिनुभएको छ होइन। उहाँहरूलाई नचिन्ने सायद कमै होलान् र उहाँहरूलाई पहिला अब रेडियो टेलिभिजनमा हेरिन्थ्यो, जब आइडलमा आएपछि सङ्गत गर्न पाइयो, उहाँहरूसँग क्लोज भइयो, उहाँहरूले धेरै ज्ञानहरू बाँड्नुभयो, धेरै कुराहरू सिकाउनु भयो, एकदमै गार्जियन जस्तो भएर उहाँहरूले गाइड गर्नुभयो। त्यस कारणले त्यो कुराहरू जिन्दगीभरिलाई हामीलाई फाइदा हुन्छ जस्तो लाग्छ र एकदमै म रेस्पेक्ट गर्छु हाम्रो जजहरूलाई। उहाँले जति पनि कमेन्ट गर्नुभयो, जति राम्रो या नराम्रो, जति हाम्रो कमजोरीहरू पनि औँलाइदिनु भयो, राम्रो चिजको तारिफ पनि गरिदिनु भयो। त्यसले गर्दा सायद अझै अब मेरो अघिल्लो साङ्गीतिक यात्रामा त्यो कुराले अझै धेरै सपोर्ट गर्छ, धेरै ठुलो रोल खेल्छ जस्तो लाग्छ मलाई।
अब धेरैको एउटा चासो जिज्ञासाको कुरा छ नि, अब नेपाल आइडलमा टप 5 हुनुहुन्छ होइन, तपाईँको कोही बेस्ट हुनुहुन्छ? किनभने तपाईँभन्दा अघि एलिमिनेट भएको कन्टेस्टेन्टहरूले चाहिँ आफ्नो बेस्ट फलाना फलानाले जित्छन् भनेर कतिपयले चाहिँ भन्नु पनि भएको थियो।
अब बेस्ट भनेर चाहिँ भन्न चाहिँ एकदमै गाह्रो छ, किनकि तपाईँले अब मलाई यदि सोध्नुभयो तपाईँको 5वटा औँलामा कुन चाहिँ बेस्ट भनेपछि होइन, त्यो कुनै औँला छान्न सकिँदैन। त्यस्तै हो सबैजनासँग के छ भनेपछि एकदमै त्यो आफ्नोपन, एउटा मनको नाता गाँसिएको छ कि सबैजनाको आफ्नो आफ्नो क्वालिटी छ होइन। कोही अब क्लासिकलमा बेस्ट छ, कोही वेस्टर्नमा, कोही फोकमा बेस्ट छ। त्यो सबैजनाको समान चाहिँ एउटै लेभलमा चाहिँ हामीले जजमेन्ट गर्न पनि मिल्दैन। सबैजनाको आफ्नो आफ्नो क्वालिटी छ, त्यही क्वालिटीले उहाँहरू माथि आउने हो। मेरो लागि सबैजना चाहिँ बेस्ट छ र सबै भावनाको एउटा सम्बन्ध गाँसेर पनि होला, सबैजना आफ्नै भाइ बहिनी जस्तो लाग्छ मलाई। र सबैलाई मैले चाहन्छु सबैजना राम्रो गरोस्, सबैजना एकदमै हिट होस्, सबैजना एकदम लाइफमा सक्सेस होस्, त्यही चाहन्छु। सबैजनाको माया मेरो लागि बराबर छ।
कृपया एउटा तपाईँलाई अनुरोध गरेर, तपाईँलाई एकदम रिक्वेस्ट गरेर तपाईँलाई सोद्धाखेरि अनेस्टली कोही त्यस्तो तपाईँको नजरमा नम्बर 1 डिजर्भिङ क्यान्डिडेट को हुनुहुन्छ?
डिजर्भिङ त टप 18देखि नै सबैजनामा त्यो क्यापेसिटी थियो आइडल भन्ने होइन, तर कोही भोट थोरैका कारणले छिटै बाहिरिनु भयो, कोही हुनुहुन्छ होइन। सबैजनामा क्यापेसिटी छ, त्यो नभएको भए सायद हजारौँजनाबाट छानिएर टप 10मा पर्दैन थियो होला। म चाहिँ त्यो एउटा भनेर छान्न चाहिँ मेरो लागि धेरै गाह्रो। मैले अघि भने नि, जस्तो आफ्नो आमा बुवालाई सन्तानमा कुन चाहिँ अब बेस्ट छ भनेर छान्नु जस्तै कुरा हो यो चाहिँ, यो गाह्रो कुरा हो। सबैजना बेस्ट हुनुहुन्छ, सबैजनाको आफ्नो आफ्नो क्वालिटी छ, त्यही क्वालिटीले चाहिँ उहाँहरूलाई अब चिनाउँछ संसार सामु। मेरो लागि चाहिँ त्यो एकदम गाह्रो कुरा हो।
जस्तो तपाईँ एलिमिनेट हुँदा सबभन्दा बढी त्यो नेपाल आइडलको मञ्च एउटा चाहिँ रोदनमा परिणत भयो त्यो मञ्च, तर तपाईँ एकदम कुल देखिनु भएको थियो, आफूलाई मजाले सम्हालिराख्नु भएको देखिएको थियो र त्यो मञ्चमा न्यु बज्राचार्यज्यू हुनुहुन्न थियो त्यो दिन। के थियो त्यसमा केही उहाँ नआउनुमा केही कारण?
न्यु सर चाहिँ आफ्नो कार्यव्यस्तताको कारणले, सायद प्रोग्रामको कारणले विदेशमा हुनुहुन्थ्यो त्यति बेला चाहिँ। र त्यो जुन माहौल भयो, अब हार र जितको कुरा चाहिँ अब त्यसले चाहिँ म चाहिँ त्यसलाई त्यति इम्पोर्टेन्ट दिँदैन जिन्दगीमा, किनकि मैले धेरै दुःखको दिनहरू देखेको छु। आइडलको टप 10मा पुग्नु नै मेरो लागि सबैभन्दा ठुलो सफलता थियो र मलाई कुनै अब जितको लोभ थिएन, हार्ने डर पनि थिएन। खालि आइडलमा आएर आफूलाई प्रुभ गर्नु थियो, संसार सामु चिनाउनु थियो र त्यो काममा चाहिँ म सफल भएँ र त्यही नै मेरो सन्तुष्टि, जित जस्तो लाग्छ मलाई। र हार्दाखेरि मलाई कुनै पनि दुःख थिएन, म एकदम खुसी थिएँ, किनकि मैले जितिसकेको थिएँ मान्छेको मन, त्योभन्दा ठुलो एवार्ड त कुनै पनि छैन होइन। त्यसैले होला सायद सबैजनाले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, उहाँहरू सबैजना रुनुभयो मेरो लागि। मेरो लागि सबैभन्दा ठुलो पुरस्कार त्यही नै मान्छु म, त्यही नै हो।
अब तपाईँको प्रोजेक्टहरू के के आउँदैछन्, एल्बमहरू के के आउँदैछन्, कहिलेसम्ममा आउँछन्, नयाँ गीतहरू के के रेकर्ड हुँदैछन्, त्यो पनि जानकारी गराइदिनुहोस् न तपाईँको फ्यान फलोवर्सलाई।
अब सबै प्लानिङ त अहिले भइसकेको छैन, किनकि म भर्खर एक दिन भयो होइन बाहिर आएको। अब धेरै कामहरू गर्न बाँकी छ, धेरै मान्छेलाई भेट्न बाँकी छ, कतिको मैले कल रिसिभ गर्न पाएको छैन, कति भेट्न चाहनुहुन्छ फ्यानहरू, उहाँलाई टाइम दिन पाएको छैन। तर यही हो, म जसरी लाग्छु जे गर्छु म्युजिकमै गर्ने हो होइन, म्युजिकमै अझै निरन्तरता दिइरहन्छु। जतिजनाले सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई कहिले पनि निराश बनाउँदिनँ म, र मेरो त निरन्तर चलिरहन्छ। अब कहिले अब हिट भइएला, कहिले फ्लप भइएला, त्यो त जिन्दगीको उतार चढाव आइ नै रहन्छ। तर त्यही हो, म काममै म सन्तुष्ट छु, काम म्युजिकमै रमाउन चाहिँ मलाई खुसी मिल्छ र त्यही नै हो मेरो लक्ष्य चाहिँ। म गरिरहन्छु काम, निरन्तरता दिइरहन्छु यसलाई।
अब सुरजजी, तपाईँ त साँच्चै सिङ्गल नै हुनुहुन्छ होइन अहिलेसम्म?
हजुर, सिङ्गल हो म।
अब त डबल पनि हुने बेला भयो करिब करिब।
डबल त अब बेला चाहिँ भयो, तर अब आफ्नो पनि केही विचारहरू छ, सोचहरू छ होइन। फर्स्ट चाहिँ अब आमा बुवाको लागि एउटा सानो घर बनाउने मेरो सपना छ, त्यसपछि चाहिँ आफ्नो बारेमा सोध्छु भनेको छु। अब त्यसको लागि धेरै समय मैले भनौँ बिताएँ, स्ट्रगल गरेँ, धेरै लामो भयो सङ्घर्ष। तर केही छैन, भन्छन् नि अब रातपछि दिन हुन्छ होइन, अब वर्षापछि अब घाम लाग्छ, त्यस्तै हो, जति ठुलो स्ट्रगल त्यति ठुलो सफलता पाइन्छ भन्छन्। र मलाई पुरा विश्वास छ म त्यो सपना जसरी पनि साकार पार्नेछु। त्यसपछि चाहिँ आफ्नो छँदैछ, आफ्नो लाइफ त सोचौँला नि।
भनेपछि पहिले आमा बुबाको सपना पुरा गरेपछि मात्रै आफ्नो कुरामा तपाईँ लाग्नुहुनेछ।
हजुर, एकदमै त्यही छ मेरो विचार चाहिँ। सबैभन्दा पहिलो कुरा चाहिँ फ्यामिली, आमा बुवा हो, उहाँहरूलाई खुसी दिन सकौँ, हँसाउन सकौँ, त्यसपछि आफ्नो खुसीको बारेमा सोचौँला।
तपाईँलाई कतिपयले अरिजित सिंहको लुक्स ठ्याक्कै तपाईँसँग मिल्न आउँछ भनेर पनि भन्नुहुन्छ। तपाईँको गेटअपले अनि तपाईँको लुक्स एज अ होल त्यो हेर्दाखेरि पनि त्यस्तो देखिन्छ, तपाईँ मुस्काउँदाखेरि अथवा हरेक हिसाबले। अनि मान्छेहरूले तपाईँलाई अरू अरू फ्यान फलोवर्सले पनि भन्नुहुन्छ,
धेरैले भन्नुहुन्छ, सबैजनाले अब नेपाली अरिजित सिंह भनेर पनि मलाई उपनाम दिनुभएको छ होइन। मलाई खुसी लाग्छ कुनै सफल मान्छे जसलाई म पनि आइडल मान्छु, उहाँ पनि धेरै स्ट्रगल गरेर इन्डियामा जुन अहिले उहाँ पनि एउटा रियालिटी सोबाट टप 6मै आउट हुनुभएको थियो होइन। त्यो कुरा सम्झिँदा चाहिँ उहाँबाट म एकदम इन्सपायर भएको छु, किनकि हारेर नै अब जिन्दगीको समाप्ति छैन, हारपछि जित छ होइन। उहाँले जसरी स्ट्रगल गर्नुभएको छ,
सिङ्गो बलिउडलाई राज गरिराख्नु भएको छ।
राज गरिरहनु भएको छ अहिलेको सुपरस्टार। अब कोही यस्तो मान्छेसँग हामीलाई कम्पेयर गर्दा हामीलाई पनि त्यो ऊर्जा जागेर आउँदो रहेछ कि म पनि केही गर्न सक्छु, यदि भगवान्ले सायद मलाई पनि केही गुणहरू दिएको छन्, यदि फेस मिल्छ भनेपछि सायद मेरो भाग्य पनि केही न केही स्पेसल छ जस्तो लाग्छ होइन। खुसी लाग्छ मलाई कसैले कम्पेयर गर्दाखेरि चाहिँ त्यो कुरामा।
हुन्छ, हामी कुराकानीको अन्त्यतिर आइसकेका छौँ सुरजजी। तपाईँसँग एकदमै रमाइलो र केही गम्भीर बहस पनि भयो। तपाईँले आफ्नो फ्यान्सलाई मेसेज पनि दिनुभयो, सँगसँगै नेपाल आइडलको मञ्चमा तपाईँले सिकेका केही कुराहरू पनि हामीलाई सेयर गरिदिनु भयो। हामी एकदमै खुसी छौँ तपाईँले हामीलाई समय दिनुभयो। जाँदा जाँदै तपाईँले दर्शकलाई कुनै एउटा गीत सङ्गीत अथवा तपाईँले कुनै केही प्रस्तुत गरिदिनु पर्यो भने कुन गीत प्रस्तुत गर्न चाहनुहुन्छ यहाँले?
जाँदा जाँदै चाहिँ म मेरो आफ्नै गीत जुन भर्खरै रिलिज भएको छ, ओ प्रिया भन्ने गीत टाइटल, जुन मैले आइडलको अन्तिम पलमा जुन मैले प्रस्तुत गरेको थिएँ, त्यो मेरो आफ्नै शब्द सङ्गीतमा रहेको छ र भर्खरै त्यसको भिडियो युट्युबमा छ, बजारमा आएको छ। म सम्पूर्ण मेरो दर्शकहरू, फ्यानहरूलाई भन्न चाहन्छु, एकचोटि त्यो गीत सुनिदिनु होला, हेरेर मलाई कमेन्ट गरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला भन्दै यो गीत थोरै सुनाएर बिदा हुन चाहन्छु है त। सरी, आज घाँटीले साथै दिइरहेको छैन। तिमी छैनौ सायद मेरो भाग्यमा, तिमी छैनौ सायद मेरो कर्मैमा, तिमी छैनौ सायद मेरो जीवनमा, तिमी छैनौ सायद मेरो कर्मैमा, तर पनि तिम्रै बाटो कुरिरहन्छु सधैँभरि। तिमीलाई नै पर्खिरहन्छु। ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, प्रिया, ओ प्रिया। हस् त, धन्यवाद।
Thank you so much सुरजजी, तपाईँको एकदमै अमूल्य समय हामीलाई तपाईँले प्रदान गर्नुभएको छ। हामी एकदमै खुसी छौँ। तपाईँको आगामी साङ्गीतिक भविष्य अत्यन्तै उज्जवल रहोस्, हामी यही कामना गर्छौँ। Thank you so much.
Thank you so much Vishwa.
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत गर्छु। म विश्व लिम्बू। समसामयिक राजनैतिक विषयवस्तुदेखि अन्य विविध विषयवस्तुमा हामी कुराकानी गर्ने गर्दछौँ र आजको विषयवस्तु अलिकति पृथक छ कि नेपाल आइडल जसरी अहिले चर्चामा छ त्यो विषयमा हामी आज कुराकानी गरिरहेका छौँ र हामीसँग आज अतिथिको रूपमा नेपाल आइडलका टप 6 फाइनलिस्ट भन्न रुचाउँछौँ हामी उहाँलाई, सुरज थापा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। सुरजजी, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद यहाँ सबैलाई।
ह्याप्पी सुरज थापा नेपाल आइडलमा त्यो खालको हेर्नेहरू गर्नुभएको छ, खास गरी तपाईँलाई समर्थन गरेर कति हेर्नु भएको छ, के भन्नुहुन्छ?
अहिले चाहिँ व्यस्तताको कारणले मैले त्यति हेर्न पाएको छैन होइन, तर धेरैजनाबाट सुनेको छु न्युजहरू, धेरैजनाले सपोर्ट गर्नुभएको छ। उहाँहरूको मनमा मैले जुन ठाउँ बनाउन सकेँ, उहाँहरूको मन जित्न सकेको रहेछु, त्यही मेरो लागि सबैभन्दा ठुलो कुरा हो। एकदमै खुसी छु उहाँहरूले मलाई जुन सपोर्ट गरिरहनु भएको छ, माया देखाइरहनु भएको छ, त्यसको लागि एकदमै म आभारी छु।
भन्नाले तपाईँले पर्टिकुलर कुनै सामाजिक सञ्जालमा भनौँ न, फेसबुकमा अथवा अन्य सामाजिक सञ्जालमा कसैको प्रतिक्रिया त्यसरी ठ्याक्कै हेर्न चाहिँ पाउनु भएको छैन?
छैन, हेर्न पाएको छैन, एकदमै अब व्यस्त। हे बरै हे बरै दसी धारा पुनरोए आमा, दसी धारा पुनरोए आमा, बाँची पठाम्ला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले करिमलीला ठैमालौ हजुर।
पहिचान बनाउनु भएको थियो, अहिले अलिकति स्याड हुनुभएको हो?
छैन, स्याड त छैन, अलिकति सन्चो छैन, खोकीले गर्दा अलिकति टाउको दुखिरहेको छ, त्यस कारणले अलिकति त्यस्तो देखियो होला, तर म स्याड छैन, एकदम ह्याप्पी नै छु।
जस्तो तपाईँ कति सामाजिक सञ्जालहरू हेर्दै हुनुहुन्छ? किनभने सामाजिक सञ्जालहरूमा अहिले सुरज थापा यति छाइराख्नु भएको छ कि तपाईँको बहिर्गमनलाई लिएर यति धेरै क्वेसनहरू रेज भइरहेको छ। धेरै मानिसहरूले, सङ्गीतसँग आबद्ध मानिसहरू, त्यसै गरी कलाकारिता क्षेत्रसँग सम्बद्ध विविध व्यक्तित्वले तपाईँको बारेमा टीका टिप्पणी
भयो। बाहिरी पछि अब सेड्युलहरू धेरै प्याक छन् होइन, धेरै अब फ्यामिलीलाई पनि टाइम दिनु पर्यो, साथीभाइ जसले अब सपोर्ट गर्नु भएको छ होइन, त्यो कारणले अनि अब जति पनि भेट्न आउनुहुन्छ मिडिया, उहाँहरूलाई टाइम दिँदा दिँदै अब त्यो हेर्नै पाएको छैन भनौँ न, तर म हेर्छु अब त्यो न्युजहरू।
नेपाल आइडलको मञ्चमा अहिलेसम्मको सबैभन्दा उत्कृष्ट पर्फर्मेन्स भनेर तपाईँको पर्फर्मेन्सलाई लिइएको थियो, जुन पर्फर्मेन्स खास गरी तपाईँले एउटा लोकको जुन विधामा तपाईँले आमाले सोध्लिन् नि खै छोरा भन्लिन् भनेर गाउनुभएको थियो। हाम्रो आम दर्शकको लागि कृपया त्यो दुई लाइन।